नमस्ते। नयाँ वर्ष 2083 लागिसक्यो र धेरैको मनमा होला, अब शेयर बजारमा के गर्ने होला, बजार कता जाला, पैसा कहाँ हाल्ने, यस्तै प्रश्नहरू छन् भने आउनुहोस्, आज हामीसँगै नेपालको लगानीको भविष्यलाई अलिकति केलाएर हेरौँ। यो नयाँ वर्ष 2083 सुरु भएसँगै लगानीकर्ताहरूको मनमा एउटै कुरा खेलिरहेको छ, अब बजार कता जान्छ? के यो वर्ष बजार साँच्चै माथि जाने हो? मतलब के यो बुलिश हुनेवाला छ? ल, सिधा कुरा गरौँ। धेरैजसो विज्ञहरूको विश्लेषण हेर्ने हो भने बजार बुलिश नै देखिन्छ। हो, एकदमै सकारात्मक संकेतहरू छन्। भर्खरै नेप्से लगभग 350 अङ्कले बढ्यो नि, हो, त्यसले पनि यही कुरालाई बल दिन्छ। तर यो आशा मात्रै हो कि यसको पछाडि कुनै ठोस कारण पनि छ? ल, आउनुहोस्, एक एक गरेर यसको चिरफार गरौँ। पहिलो र सबैभन्दा महत्त्वपूर्ण कुरा राजनीति हो। देशमा आएको राजनीतिक स्थिरताले कसरी बजारलाई उकास्दैछ, अब त्यो हेरौँ। पहिले के हुन्थ्यो याद छ? आज एउटा सरकार, भोलि अर्को, नीति नियमहरूको कुनै ठेगान थिएन। बजार सधैँ हल्लिरहन्थ्यो। तर अब अवस्था फेरिएको छ। अब कम्तीमा 5 वर्ष सरकार स्थिर रहने एउटा ग्यारेन्टी जस्तै छ। यसले लगानीकर्ताहरूमा एउटा ढुक्क हुने वातावरण बनाएको छ र जब विश्वास हुन्छ नि, तब मात्र मान्छेले लामो समयको लागि लगानी गर्छ। यही हो पूँजी बजारको लागि चाहिने सबैभन्दा ठूलो शक्ति। यसको एउटा जीवन्त उदाहरण हेरौँ न। छिमेकी देश भारतलाई नै हेरौँ। त्यहाँ 2014 पछि जब स्थिर सरकार आयो, बजार झण्डै 3 गुणाले बढ्यो। त्यो कुनै चान्चुने कुरा होइन। हो, त्यस्तै खालको स्थिरताले अहिले नेपालमा पनि एउटा बलियो आधार तयार पारेको छ, जसले लगानीकर्ताको भरोसा जितिरहेको छ। ल, राजनीतिक कुरा त भयो। अब अर्थतन्त्र र बजार सुधारका कुरा गरौँ, जसले यो बुलिश बजारलाई अझै ऊर्जा दिइरहेको छ। स्क्रिनमा हेर्नुहोस् त, यो तथ्याङ्कले हाम्रो अर्थतन्त्रको स्वास्थ्य कस्तो छ भनेर प्रष्ट देखाउँछ। मूल्यवृद्धि, मतलब महँगी, नियन्त्रणमा छ। चालु खाता र शोधनान्तर स्थिति दुवै बचतमा छ, जुन एकदमै राम्रो हो। अनि रेमिटान्स पनि राम्रै आइरहेको छ। यी सबै कुराले के देखाउँछ भने देशको आर्थिक जग एकदमै बलियो छ, जसले बजारलाई माथि जान मद्दत गर्छ। यो 18.5 महिना भन्ने अङ्कलाई ख्याल गरौँ है, यो साँच्चै महत्त्वपूर्ण छ। यसको मतलब के हो भने नेपालसँग विदेशबाट सामान र सेवा किन्नको लागि 18.5 महिनासम्म पुग्ने पैसा छ। मतलब बाहिर केही सङ्कट आइहाल्यो भने पनि हामीलाई धान्न सक्ने क्षमता छ। यो एउटा ठूलो आर्थिक सुरक्षा हो। अब बजारलाई नियमन गर्ने निकायहरूले पनि केही राम्रा कामहरू गरिरहेका छन्। जस्तै सर्किट ब्रेकरको नियम अलि फराकिलो बनाइएको छ, जसले बजारमा हुने अनावश्यक उतार चढावलाई रोक्छ। अनि भोलिको लागि आजै अर्डर गर्न मिल्ने एएमओ सुविधा पनि आएको छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, भित्री कारोबार गर्नेहरूलाई कडा कारवाही गर्ने नीति लिइएको छ। यी सबै सुधारहरूले बजारलाई अझ पारदर्शी र भरपर्दो बनाउँदैछ। ल, बजार बढ्ने संकेत त देखियो, तर मुख्य प्रश्न त यो हो, अब हामीले के गर्ने? कसरी सही कम्पनी छान्ने? आउनुहोस्, अब लगानीकर्ताको रणनीतिबारे कुरा गरौँ। एउटा कुरा चाहिँ प्रष्ट हुनुपर्छ है। अब त्यो आँखा चिम्लेर जे किने पनि फाइदा हुने जमाना गयो, त्यो बेला अब छैन। अबको बजारमा सफल हुनलाई चाहिँ अलिकति होमवर्क गर्नै पर्छ। सोचेर बुझेर राम्रो कम्पनी छानेर मात्र लगानी गर्ने बेला आएको छ। त्यसो भए कहाँ लगानी गर्ने त? हेर्नुहोस्, केही क्षेत्रहरूमा चाहिँ राम्रो सम्भावना देखिन्छ, जस्तै जलविद्युत, IT, उत्पादनमूलक उद्योग, पर्यटन अनि निर्यात गर्ने र आफ्नो बजारमा बलियो पकड भएका कम्पनीहरू। यी यस्ता क्षेत्र हुन् जसले साँच्चै केही उत्पादन गर्छन्, सेवा दिन्छन्। यस्ता कम्पनीहरूमा ध्यान दिनु एकदमै बुद्धिमानी हुन सक्छ। अनि कम्पनी छान्दा के हेर्ने त? फन्डामेन्टली स्ट्रङ वा आधारभूत रूपमा बलियो कम्पनी। अब यो भनेको के हो? सिधा भाषामा भन्नुपर्दा यस्तो कम्पनी जसले राम्रो लाभांश दिने क्षमता राख्छ, जसको व्यवस्थापनमा कोही लुकेको मान्छे छैन, सबै पारदर्शी छ र जसको आर्थिक स्वास्थ्य पनि राम्रो छ। अब अनुमानको भरमा होइन, गुणस्तर हेरेर लगानी गर्ने बेला हो। ल, यति धेरै राम्रा कुरा गर्यौं, तर हरेक कथाको अर्को पाटो पनि हुन्छ। अब अलिकति जोखिम र चुनौतीहरूको बारेमा पनि कुरा गरौँ। एउटा कुरामा चाहिँ अलिकति मतभेद देखिन्छ। हाम्रो सरकारले आर्थिक वृद्धि 6% पुग्छ भनिरहेको छ, तर विश्व ब्याङ्क र एसियाली विकास ब्याङ्क जस्ता ठूला संस्थाहरूले चाहिँ 2.5%को हाराहारीमा मात्रै अनुमान गरेका छन्।
यो दुईवटा अनुमान बीचको फरक निकै ठूलो छ, होइन त? यसले के देखाउँछ भने हाम्रो अपेक्षा र बाहिरको वास्तविकतामा तालमेल नहुन पनि सक्छ। यो एउटा विचार गर्नुपर्ने जोखिम हो। अनि हो, बजार कहिलेकाहीँ अलिअलि घट्न सक्छ, तर त्यसरी थोरै घट्दैमा आत्तिहाल्नु पर्दैन। विज्ञहरूले यसलाई मार्केट क्लिनिङ प्रक्रियाको रूपमा हेर्छन्। मतलब बजारबाट नचाहिने अवैध पैसा बाहिरिन्छ र राम्रो पारदर्शी लगानीको लागि बाटो सफा हुन्छ। त्यसैले छोटो अवधिको उतार चढाव त एउटा स्वस्थ बजारको संकेत पनि हो।
र अन्त्यमा सबैभन्दा महत्त्वपूर्ण कुरा, बजार जति नै सकारात्मक देखिए पनि लगानी सधैँ आफ्नो जोखिम लिन सक्ने क्षमता अनुसार नै गर्नुपर्छ, अरूको लहलहैमा लागेर होइन। हो, 2083 साल शेयर बजारको लागि एउटा ऐतिहासिक वर्ष बन्न सक्ने सम्भावना एकदमै धेरै छ। तर साँच्चैको सफल लगानीकर्ता त्यो हो जसले अवसर मात्र होइन, जोखिमलाई पनि राम्ररी बुझ्छ र सोच विचार गरेर मात्रै आफ्नो निर्णय लिन्छ।